आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुको लागि भनेर चाहिँ एकदमै इम्पोर्टेन्ट मिनिङहरु चाहिँ लिएर आइसकेको छु। योभन्दा अगाडि पनि मैले एपिएस टपिक इक्जाममा धेरैभन्दा धेरै जुन क्वेसनहरु सोधिएको हुन्छ ती क्वेसनहरुमा युज भएका मिनिङहरु चाहिँ राखिसकेको छु र योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने मेरो च्यानललाई भिजिट गरेर अगाडिको भिडियो अवश्य पनि हेर्नुहोला है त। आजको भिडियो कति पनि ढिला नगरेर सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै खालका अन्य भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला है त। सुरुमा माथि टपमा देखिसक्नु भएको छ इइक भन्छ। इइक भनेको चाहिँ नाफा है, इइक भनेको चाहिँ नाफा। खजल भन्छ, खजल भनेको चाहिँ अस्वीकार है, खजल भनेको चाहिँ अस्वीकार। सोनहे भन्छ, सोनहे भनेको चाहिँ नोक्सानी, सोनहे भनेको चाहिँ नोक्सानी। थुक्सङ भन्छ, थुक्सङ भनेको चाहिँ विशेष है, थुक्सङ भनेको चाहिँ विशेष। सङ्गोङ हादा भन्छ प्रगति गर्नु, सङ्गोङ हादा भनेको चाहिँ प्रगति गर्नु। त्यस्तै अर्को रहेको छ हापकेक हादा भन्छ पास हुनु, हापकेक हादा भनेको चाहिँ पास हुनु। त्यस्तै अर्को रहेको छ क्षमता भन्छ, क्षमता भनेको चाहिँ जवान। यहाँनिर चाहिँ क्षम्ती भएको छ, यसलाई तपाईहरुले चाहिँ दा बनाउनु होला है त। यहाँनिर टाइपिङ मिस्टेक भएको रहेछ, यसलाई तपाईहरुले चाहिँ दा बनाउनु होला यसरी। र त्यस्तै म अर्कोमा जान्छु। त्यस्तै अर्को रहेको छ सुइप भन्छ, सुइप भनेको चाहिँ आयात, सुइप भनेको चाहिँ आयात। र त्यस्तै अर्को रहेको छ सुछुल भन्छ, सुछुल भनेको चाहिँ निर्यात है, सुछुल भनेको चाहिँ निर्यात, सुइप भनेको चाहिँ आयात। सेगुम भन्छ, सेगुम भनेको चाहिँ कर, सेगुम भनेको चाहिँ कर। सोदुक भन्छ, सोदुक भनेको चाहिँ आम्दानी, सोदुक भनेको चाहिँ आम्दानी। इप्सा हादा भन्छ, इप्सा हादा भनेको चाहिँ काममा लाग्नु है, इप्सा हादा भनेको चाहिँ काममा लाग्नु र प्रवेश गर्नु भनेर पनि सम्झिनु होला, सजिलो हुन्छ। इपकुक हादा भन्छ देश प्रवेश गर्नु, इपकुक हादा भनेको चाहिँ देश प्रवेश गर्नु। खुन्मु हादा भन्छ ड्युटी गर्नु, खुन्मु हादा भनेको चाहिँ ड्युटी गर्नु। त्यस्तै अर्को रहेको छ, यहाँनिर ध्यान दिएर हेर्नुहोला, खुइगुक हादा भन्छ देश फर्किनु, खुइगुक हादा भनेको चाहिँ देश फर्किनु। थोएसा हादा भन्छ अवकाश लिनु, थोएसा हादा भनेको पनि अवकाश हुन्छ, थोइम भनेको पनि अवकाश हुन्छ है। थोइसा हादा, थोइम हादा भनेको चाहिँ अवकाश लिनु भन्ने अर्थ लाग्छ, तपाईले चाहिँ सम्झिनु होला। छोएगो भन्छ, छोएगो भनेको चाहिँ अधिकतम, छोएगो भनेको चाहिँ अधिकतम। छोएछो भन्छ, छोएछो भनेको चाहिँ पहिलो, छोएछो भनेको चाहिँ पहिलो। यहाँनिर ध्यान दिएर तपाईले चाहिँ सम्झिनु होला है। छोएगो भनेको चाहिँ अधिकतम, छोएछो भनेको चाहिँ पहिलो, झोकिन सक्नुहुनेछ, तपाईले चाहिँ ध्यान दिएर सम्झिनु होला। छोगुप भन्छ, छोगुप भनेको चाहिँ मध्यम है, छोगुप भनेको चाहिँ मध्यम। र खोगुप भन्छ उच्च, खोगुप भनेको चाहिँ उच्च र छोगुप भनेको चाहिँ मध्यम र छोएछो भनेको चाहिँ पहिलो र छोएगो भनेको चाहिँ अधिकतम है, त्यसरी बुझ्नु होला। सिल्ने भन्छ, सिल्ने भनेको चाहिँ कोठाभित्र, सिल्ने भनेको चाहिँ कोठाभित्र। त्यस्तै अर्को रहेको छ मिल्फे भन्छ, मिल्फे भनेको चाहिँ गुम्सिएको, मिल्फे भनेको चाहिँ गुम्सिएको। सुक्सो भन्छ बस्ने ठाउँ अथवा आवास, सुक्सो भनेको चाहिँ बस्ने ठाउँ अथवा आवास। छुग भन्छ, छुग भनेको पनि आवासीय अथवा आवास है, छुग भनेको पनि आवासीय अथवा आवास। एङसाङ भन्छ जिरो भन्दा माथि, एङसाङ भनेको चाहिँ जिरो भन्दा माथि। एङहा भन्छ जिरो भन्दा कम अथवा जिरो भन्दा तल है। एङसाङ र एङहा सम्झिनु होला, सा र हा पछाडि तपाईले चाहिँ सम्झिनु होला। एङ भनेको चाहिँ अगाडि सेम रहेको छ। एङसाङ, यदि एङसाङ आएको छ भने जिरो भन्दा माथि, एङहा आएको छ भने जिरो भन्दा कम अथवा जिरो भन्दा तल। त्यस्तै अर्को रहेको छ छुलसक भन्छ, छुलसक भनेको चाहिँ उपस्थिति, छुलसक भनेको चाहिँ उपस्थिति। त्यस्तै अर्को रहेको छ इफाक भन्छ, इफाक भनेको चाहिँ विद्यालय भर्ना, इफाक भनेको चाहिँ विद्यालय भर्ना हुनु, एकदमै इम्पोर्टेन्ट शब्द रहेको छ है। यहाँनिर छोटो छोटो खालका शब्दहरू रहेका छन्। यस्तो छोटो छोटो खालको शब्दहरू चाहिँ तपाईलाई सम्झिन अलि गाह्रो हुन सक्छ, ध्यान दिएर पढ्नुहोला। र मैले आज तपाईलाई चाहिँ जुन मिनिङहरू चाहिँ राखिरहेको छु, यी मिनिङ भनेको चाहिँ इपिएस टपिक इक्जामको जुन क्वेसनहरू हुन्छ, मोडेल क्वेसनहरू हुन्छ, ती क्वेसनहरूमा चाहिँ युज भएका मिनिङहरू मैले चाहिँ त्यहाँदेखि टिपेर तपाईलाई चाहिँ यसरी राखेको छु। र यसरी तपाईले अन्तिम समय हेर्नुहोला र यी मिनिङहरूलाई जान्नुभएको छैन भने टिपोट गर्नुहोला र जान्नुभएको छ भने पनि भिडियोलाई ध्यान दिएर अन्तिम समय हेरेर रिपिट गर्नुहोला। त्यस्तै अर्को रहेको छ ओएछुल भन्छ। ओएछुल भनेको चाहिँ बाहिरिनु है, ओएछुल भनेको चाहिँ बाहिरिनु। खेलसक भन्छ। खेलसक भनेको चाहिँ गएल। खेलगुन हादा पनि गैल हुन्छ, खेलसक हादा पनि गैल हुन्छ। खेलसक भनेको पनि गैल, खेलगुन भनेको पनि गैल, त्यसरी सम्झिनु होला। इप्छुल भन्छ। इप्छुल भनेको चाहिँ प्रवेश अथवा निकास है, इप्छुल भनेको चाहिँ प्रवेश अथवा निकास। त्यस्तै अर्को रहेको छ छिछुल भन्छ। छिछुल भनेको चाहिँ खर्च, छिछुल भनेको चाहिँ खर्च। सिजाक भन्छ। सिजाक भनेको चाहिँ सुरु, सिजाक भनेको चाहिँ सुरु। त्यस्तै अर्को रहेको छ मिल्दा भन्छ। मिल्दा भनेको चाहिँ धकेल्नु, मिल्दा भनेको चाहिँ धकेल्नु। त्यस्तै अर्को रहेको छ फिल्लिदा भन्छ। फिल्लिदा भनेको चाहिँ सापटी लिनु, फिल्लिदा भनेको चाहिँ सापटी लिनु। थाङ्गिदा भन्छ। थाङ्गिदा भनेको चाहिँ तान्नु, थाङ्गिदा भनेको चाहिँ तान्नु। एल्लिदा भन्छ। एल्लिदा भनेको चाहिँ खोल्नु अथवा खोलिनु है, एल्लिदा भनेको चाहिँ खोल्नु अथवा खोलिनु, खोलिनु भनेर सम्झिनु होला। मैले खोल्नु लेखेको छु। एल्दा भनेको चाहिँ खोल्नु, एल्लिदा भनेको चाहिँ खोलिनु है त, त्यसरी सम्झिनु होला। मुक्ता भन्छ। मुक्ता भनेको चाहिँ बाँध्नु, मुक्ता भनेको चाहिँ बाँध्नु। यहाँनिर चाहिँ मुनि क झुन्डिएर आएको छ, मुक्ता भएको छ बाँध्नु। यदि मुनि ग झुन्डिएर आएको छ, त्यो मुक्ता छ भने त्यो भनेको चाहिँ बास बस्नु भन्ने अर्थ लाग्छ, ध्यान दिएर सम्झिनु होला। साल्दा भन्छ। साल्दा भनेको चाहिँ बसोबास गर्नु अथवा बाँच्नु। साल्दा भनेको चाहिँ बसोबास गर्नु भन्ने पनि अर्थ लाग्छ, बाँच्नु भन्ने पनि अर्थ लाग्छ, दुवै अर्थलाई सम्झिनु होला। फरिदा भन्छ। फरिदा भनेको चाहिँ फाल्नु है, फरिदा भनेको चाहिँ फाल्नु। सिखिदा भन्छ। सिखिदा भनेको चाहिँ अर्डर गर्नु, सिखिदा भनेको चाहिँ अर्डर गर्नु। त्यस्तै अर्को रहेको छ मल्दा भन्छ। मल्दा भनेको चाहिँ टाढा हुनु, मल्दा भनेको चाहिँ टाढा हुनु। छात्ता भन्छ। छात्ता भनेको चाहिँ खोज्नु, मल्दा भनेको चाहिँ टाढा हुनु, छात्ता भनेको चाहिँ खोज्नु। तुकप्ता भन्छ, बाक्लो हुनु, तुकप्ता भनेको चाहिँ बाक्लो हुनु। नल्दा भनेको चाहिँ फराकिलो हुनु, नल्दा भनेको चाहिँ फराकिलो हुनु। र यसैमा तपाईहरुले चाहिँ छोप्ता भनेको चाहिँ साँगुरो हुनु, त्यो पनि टिपोट गर्नु होला है। नल्दा भनेको चाहिँ फराकिलो हुनु र छोप्ता भनेको चाहिँ साँगुरो हुनु। फिसुथानमालमा होइन, तपाईहरुलाई चाहिँ फान्देमालमा सोध्न सक्छ है। नल्दा भनेको चाहिँ फराकिलो हुनुको चाहिँ छोप्ता साँगुरो हुनु, तपाईहरुलाई चाहिँ फान्देमालमा सोध्न सक्छ, ख्याल गर्नु होला। याल्दा भन्छ पातलो हुनु, याल्दा भनेको चाहिँ पातलो हुनु। खोङथोङजम भन्छ समान कुरा, खोङथोङजम भनेको चाहिँ समान कुरा। खियक हादा भन्छ याद गर्नु अथवा स्मरण गर्नु, खियक हादा भनेको चाहिँ याद गर्नु अथवा स्मरण गर्नु। त्यस्तै अर्को रहेको छ हिमदुल्दा भन्छ। हिमदुल्दा भनेको चाहिँ गाह्रो हुनु, हिमदुल्दा भनेको चाहिँ गाह्रो हुनु। इत्ता भन्छ। इत्ता भनेको चाहिँ बिर्सनु, इत्ता भनेको चाहिँ बिर्सनु। स्विप्ता भन्छ सजिलो हुनु, स्विप्ता भनेको चाहिँ सजिलो हुनु। फानगाप्ता भन्छ खुसी हुनु, फानगाप्ता भनेको चाहिँ खुसी हुनु। छायुरोप्ता भन्छ स्वतन्त्र हुनु, छायुरोप्ता भनेको चाहिँ स्वतन्त्र हुनु। अम्गेक हादा भन्छ कडा हुनु, अम्गेक हादा भनेको चाहिँ कडा हुनु। ख्याङ्ने हादा भन्छ हौसला दिनु, ख्याङ्ने हादा भनेको चाहिँ हौसला दिनु। त्यस्तै अर्को रहेको छ ह्वाए हादा भन्छ मेलमिलाप गर्नु, ह्वाए हादा भनेको चाहिँ मेलमिलाप गर्नु। नाथानादा भन्छ देखा पर्नु, नाथानादा भनेको चाहिँ देखा पर्नु। इहे हादा भन्छ बुझ्नु, इहे हादा भनेको चाहिँ बुझ्नु। साराजिदा भन्छ लुप्त हुनु, हराउनु अथवा लुप्त हुनु भनेर पनि सम्झिन सक्नुहुनेछ तपाईहरुले चाहिँ। थेदा भन्छ, सरी तेदा भन्छ, तेदा भनेको चाहिँ उप्काउनु, तेदा भनेको चाहिँ उप्काउनु। होन्जा भन्छ, होन्जा भनेको चाहिँ एक्लै, होन्जा भनेको चाहिँ एक्लै हुन्छ। ह्वान्जा भनेको चाहिँ बिरामी है, दुईवटा शब्द रहेका छन्। होन्जा भनेको चाहिँ एक्लै, ह्वान्जा भनेको चाहिँ बिरामी, दुवैलाई सम्झिनु होला। फुल्दा भन्छ, फुल्दा भनेको चाहिँ खोल्नु, फुल्दा भनेको चाहिँ खोल्नु। आजको यस भिडियोमा मैले धेरै मिनिङ राखेको छैन, तपाईहरुले चाहिँ एक दिनमा जति मिनिङ चाहिँ सम्झिन सक्नुहुनेछ त्यसरी नै मैले चाहिँ तपाईहरुलाई चाहिँ मिनिङहरू चाहिँ राखेको छु र डेली भिडियो चाहिँ आउनेछ। यस्तै खालको मिनिङहरूको लागि तपाईहरुले चाहिँ यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। आजको लागि भने यति नै। खामसा हाम्निदा, धन्यवाद।